आफूलाई नमस्ते। सुख दुःखको जिन्दगीमा आज फेरि एउटा ब्याड न्युज आएको छ हामीमाझ। आज बिहान करिब 5:30-6 बजीतिर चाहिँ यो चाहिँ फुल यही हो यहाँ गाडी, यो उसको ट्रकको रहेछ नि त।
त्यतै हो कि क्या? टायर पनि यो फस्याएर नि त।
यो चाहिँ एयरपोर्ट जाने बाटो, एउटा फर्केर यो टायर, यो टायर उछिटिएको छ यहाँ। अहिले गाडी जाममा छन्। अनि यो गाडी तपाईँको हामी गाडी सफा गर्न आइरहेछौँ। गाडी पुरै काचुकुचु। मेरो जिग्री साथी राजु श्रेष्ठ रहेको छ यो ड्राइभर। उहाँको चाहिँ मेरै फुलबारी रेस्टुरेन्टको छेउमा गौरीशङ्कर रेस्टुरेन्ट तथा उहाँले क्यान्टिन चलाउँदै आइरहनु भएको थियो। गाडीको हालत यस्तो छ। दुईजना नै मरेको छ। एउटा चाहिँ सुर्खेतको रमेश पोखरेल र हाम्रो काठमाडौँको चाहिँ हाम्रो राजु श्रेष्ठ चाहिँ मृत्यु हुनुभएको छ। करिब आज समथिङ यो हरतालीको कम्पनीमा खाना पुर्याएर फर्किने बेलामा लोरीले चाहिँ लोरीको फोटोमा चाहिँ लोरीको भित्र छिरेको देखिन्छ, तर खासमा केमा छिरेको छ त्यो अब गल्ती अब हाम्रो यताको छ कि उताको छ भन्ने थाहा छैन। अनि अहिले पुत्रजाय हस्पिटलमा चाहिँ फोरेन्सीमा रहेको छ। यो ठाउँ चाहिँ एयरपोर्टदेखि अलिकति यता मात्रै पर्छ। एयरपोर्टदेखि समथिङ 10 मिनट यतापट्टि हरताली कम्पनीदेखि उहाँले प्राय बिहान बेलुका खाना पुऱ्याउनु गर्नुहुन्छ हरताली कम्पनीमा। गाडी चाहिँ उहाँको गाडी अहिले हामी चाहिँ त फोरेन्सीमा गएर पुलिसको रिपोर्ट अनुसार चाहिँ यो गाडीलाई सफा गर्नु, क्लिन गरिदिनु, गाडी उठाउने मान्छे पठाइदिन्छु भन्नुभएको हुनाले हामी यो गाडीको सफा गर्न आइरहेको छौँ। सर हजुर, यसलाई के यही ठाउँ फाल्यो हो त? होइन होला, उयो पोको पार्नुहोस् न उतापट्टि, उयो त्यहाँ सबै निकालेर त्यहाँ फाल्नु सब। अहिले एकछिनपछि पुलिस पठाइदिन्छ होला यसलाई। अब यो यसको इन्जिन सबै फुटेको छ, धन्न जलेको चाहिँ छैन। जलेको चाहिँ के होस् ब्लास्ट चाहिँ भएको छैन। यो गाडी चाहिँ तपाईँको पारीबाट आएको है, पर चोकबाट चाहिँ उताबाट आएको गाडी हो। वास्तवमा उताबाट आउने गाडी चाहिँ खासमा यो वान वे बाटोमा चाहिँ यो हामी चाहिँ एकदमै अपोजिट साइडमा देख्छौँ। यता फर्किरहेका छौँ गाडी। यो गाडी फर्किने भनेको चाहिँ खासमा त्यो बाटोमा उता पारीबाट बाटोमा चाहिँ उता जानुपर्ने गाडी थियो। यो ट्राफिक चोकबाट चाहिँ तपाईँको ट्रकले घिसार्दै यता ल्याएको अवस्था जस्तो लाग्यो मलाई। उताबाट यो चाहिँ तपाईँ पुत्रजाई जाने बाटो, निलाईबाट सिधै एयरपोर्ट जाँदाखेरि पुत्रजाई जाने बाटो उताबाट यो क्रस यहाँबाट भने यहाँदेखि सिधै चाहिँ एयरपोर्ट जाने गइन्छ। तर यो गाडी चाहिँ उता जाने गाडी होइन, यता आउने गाडी हुन्। ऊ पर चोकबाट चाहिँ त्यो ट्राफिक लाइटबाट चाहिँ पक्कै पनि त्यहाँबाट घिसारेर यतापट्टि पारिपट्टि पुऱ्याएको हुनुपर्छ। दुःख खबर छ, जति पनि नेपालीहरू साथीहरू चाहिँ ड्राइभ गर्दै हिँड्नुहुन्छ भने केयरलेस हुनुहोस्, फोन नचलाउनुहोस्। हुन त काल आएपछि मान्छेको के नै लाग्छ र, मान्छे चाहिँ ठाउँको ठाउँ जतिखेर पनि मर्न सकिन्छ, त्यही भएको छ। आज मेरो मित्र राजु श्रेष्ठले ज्यान गुमाउनु भएको छ, बिचरा दुःख लाग्छ, यस्तै छ। हामी हार्दिक श्रद्धाञ्जली बाहेक आए केही दिन सक्दैनौँ। अरू अलिकति केयर गर्नु होला, त्यही भन्न चाहन्छु। के छ यहाँ अरू? यो सबै यो सफा गर्नु पर्ने भने सफा गर्न धेरै गाह्रो परेछ है।
यो सफा गर्नु त त्यो पानी सानी चाहियो, त्यो बराल बुराल सब।
धेरै गाह्रो।
यो तपाईँको त्यो
अब यो हातले तानौँ भने हुँदैन, यो सिसाले सिधिहाल्छ।
ड्राइभरको सिट पुरै के भने यो हातले यसो गर्नु न त सिसी है, यसो गर्नु ग्लोब यो के अरे त्यो ऊहरू छ भने गर्नुहोस् न। पुरै ह्यान्डलको हेर्नुहोस् यहाँ ह्यान्डल पक्कै पनि यो ह्यान्डलले चाहिँ उहाँको चाहिँ अघि पुलिसले भनेको अनुसार चाहिँ टाउको फुटेको छ भन्ने कुरा छ। पक्कै पनि यो ह्यान्डल लाग्नु पर्ने हुन्छ। यो ह्यान्डलै तपाईँको पुरै त्यत्रो गएको ह्यान्डल नै पुरै ऊ भइरहेछ।
तपाईँको यहाँ लाइफै आइरहेको छ।
उहाँ चाहिँ क्यान्टिनबाट चाहिँ खाना हरताली कम्पनीमा चाहिँ समथिङ दिनको 300-400 जनालाई चाहिँ खाना दिनुहुन्थ्यो। बिहान बेलुका गरेर चाहिँ 800-900 जनालाई चाहिँ खाना दिनुहुन्थ्यो। आजदेखि दुःखको कुरा, उहाँ त्यो हरतालीकोमा खाना खाने मित्रहरूले पनि खाना पाउनुहुने छैन। दुःखको कुरा यही छ।
पछाडि छ
त्यसलाई अब सफा हामीले यसै गर्न सक्छौँ। एउटा पछाडि डिगी खोल्नुहोस् त उहाँको। मेरो पनि मेरो गाडीमा ग्लोभ छ जस्तो लाग्थ्यो, म मेरो गाडीमा ग्लोभ लिएर आउँछु है, हेर्छु है त ग्लोभ छ कि छैन। बाफ्रे,
अर्को चाहिँ गाडीमा जस्तो लाग्यो मलाई।
अरू गाडी चाहियो होला, त्यो तपाईँ राख्नुहोस्। अरू गाडी उता छ, त्यो खुल्छ? खुल्छ? खुल्दैन होला नि। यो चाहिँ वान वे बाटो हो। वान वे बाटोको चाहिँ यता फर्किरहेको छ भनेपछि त्यही चोकबाट चाहिँ घिसारेर चाहिँ यता ल्याएको हुनुपर्छ। के को सर? हो नि है, उ त्यो पुतलीबाट आउने ट्रकले घिसारेर ल्याएको है घुमाएर।
त्यहाँबाट यस्तो
जो हाम्रो मान्छेले चाहिँ त्यति ट्राफिक लाइट काटेर आएको भए चाहिँ हाम्रो गल्ती भयो एउटा कुरा होइन। अब गल्ती कुरा नगरौँ, अब जे होस् घिसारेर ल्याएको देखिन्छ क्या। तपाईँ पारीको गाडी पारी कसरी आयो त होइन? पारी जाने गाडी हो नि त, पारीबाट यहाँसम्म आएको छ।
यहीँ आएको रहेछ त।
ट्रक त ट्रकको उ नै त्यहाँ छ नि त, तपाईँको टायर त्यहाँ छ।
ट्रकको टायर त्यहाँ त्यताबाट जाँदा त्यहाँ हाने होला। यो त अहिले पछि सारेर लिएर आयो जस्तो लाग्यो।
त्यो ट्रकलाई त सामान।
त्यो तानेर लिएर
ए तानेर ल्याएको त्यो पनि हुन्छ है।
यस्तो साइडलाई आऊ त्यहाँनिर हाने।
हजुर, हामी यही अनुरोध गर्दछौँ, हामी विदेशमा छौँ, प्रवासमा स्पिड धेरै हुन्छ, रोड सफा हुन्छ, त्यही कारणले गर्दा, तर स्पिड पनि अलिकति लिमिट हुन्छ, यो लिमिटहरूले मध्यनजर गर्नु होला भन्दै आजको लाइभबाट चाहिँ ओझेल हुन चाहन्छु। राजु श्रेष्ठप्रति र रमेश पोखरेलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।